त भयो, उहाँले आफ्नो परम्परालाई अहिले पनि भुलेको छैन। आज जति पनि हामी माझमा आज उपस्थित हुनुहुने जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँले पनि हाम्रो आउने भावी पिँढीहरूलाई, हाम्रो युवा भाइ बहिनीहरूलाई आफ्नो जातिको परम्परा, संस्कृति, वेशभूषा, भाषालाई संरक्षण गर्ने बाटो देखाउनुपर्छ। यदि तपाईँहरूले नै बाटो देखाउनु भएन, हाम्रो बुढापाकाले उहाँलाई सिकाउनु भएन भनेदेखि उहाँले आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, भाषा भुलेर जान्छ। त्यसले गर्दा म आह्वान गर्न चाहन्छु, कमसे कम तपाईँले दिनमा 1 घन्टा आफ्नो भाषाको निम्ति दिनुहोस् न। 1 घन्टा। तपाईँले अनेकौँ कुरामा तपाईँले मोबाइलमा दिन रात तपाईँले मोबाइलमा तपाईँले समय फाल्नुहुन्छ। अहिलेको युवा भाइ बहिनीले मोबाइलमै ऊ दिनभरि टालिबस्छ, तर त्यसबाट है तपाईँले समय निकालेर 1 घन्टा मात्र तपाईँले आफ्नो भाषा सिक्नको निम्ति तपाईँले टाइम दिनुहोस् त तपाईँले आफ्नो भाषा बोल्नु सक्नुहुन्छ। आफ्नो भाषालाई तपाईँले बोल्यो भने यसको संरक्षण हुन्छ, यसको जरा हुन्छ। नत्र हो भनेदेखि तपाईँहरूको भाषा, हामी सबैको भाषा, कुनै कसैको कुनै जातिको भाषा तपाईँ बिग्रेर जान्छ, मेटेर जान्छ भनिन्छ। कुनै पनि जातिलाई मास्नु पर्यो भने त्यो जातिलाई मार्नु पर्दैन अरे, त्यो जातिको भाषालाई मासिदिँदा भइहाल्छ भन्छ। किनभने हाम्रो आइडेन्टिटी, हाम्रो चिनारी भनेको नै तिमी शेर्पा, अनि शेर्पा कसरी चिन्ने भन्दाखेरि नम्बर 1 त भाषाबाट चिन्नु पर्यो नि, भाषा बोल्नु पर्यो। म तामाङ हो, म तामाङ कहाँबाट चिन्ने? अनुहारमा तामाङ लेखेको हुँदैन। शेर्पा, तामाङ, भोटे, लेप्चा सबैको एउटै अनुहार छ। हाम्रो सिक्किमीहरूको अनुहार एउटै अनुहार छ, तर हामीलाई कहाँबाट चिन्ने? म तामाङ हो भने मेरो भाषाबाट चिन्छ। अनि शेर्पालाई केबाट चिन्ने? भाषाबाट चिन्ने। भोटियालाई केबाट चिन्ने? भाषाबाट चिन्ने। राईलाई केबाट चिन्ने? भाषाबाट चिन्ने। लिम्बूलाई केबाट चिन्ने? भाषाबाट चिन्ने। अनि गुरुङलाई केबाट चिन्ने? भाषाबाट चिन्ने। भाषा चाहिँ सजिलो है तपाईँको साधन हो कि तिमी यो जातिभित्र पर्छ। त्यसले गर्दा आज सिक्किम सरकारले प्रत्येक भाषाहरूलाई पढाउने शिक्षक शिक्षिकालाई हामी खोजी खोजी नियुक्ति दिँदैछौँ, हामी खोजी खोजी एपोइन्टमेन्ट दिँदैछौँ। सबै भाषा पढाउने जहाँ पनि छ हाम्रो विद्यार्थी नानीहरू, जहाँ पनि छ स्टुडेन्टहरू, जस्तै उदाहरणको निम्ति शेर्पा विद्यार्थीहरू कुन कुन स्कुलमा छ त्यसको इनरोलमेन्ट हेरेर हामी त्यहाँनिर शेर्पा ल्याङ्ग्वेज टिचर हामी एपोइन्टमेन्ट गर्छौँ। हामी सरकारकोबाट त एपोइन्टमेन्ट हुँदैछ, अनि स्कुलमा स्टुडेन्ट पनि छ, शेर्पा जातिबाट स्टुडेन्ट पनि छ, तर ती शेर्पा जातिभित्र पढ्ने विद्यार्थीहरूले शेर्पा भाषा नै पढ्दैन। के भन्छ, यो भाषा हामीलाई काम लाग्दैन, हामीलाई त इङ्ग्लिसको काम लाग्छ, हामी इङ्ग्लिस सिक्छौँ, इङ्ग्लिस सिक्नुपर्छ हो है, युनिभर्सल ल्याङ्ग्वेज भनेको इङ्ग्लिस हो, तर भाषा भनेको आफ्नो हो नि, आफ्नो चिनारी भनेको त्यसलाई पहिला आफू चिन्नु पर्यो, तब अरूलाई चिन्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँले अनिवार्य रूपमा म शेर्पालाई मात्रै भन्दिनँ, जति पनि अरू जातीय भाषा पढ्ने पढाउने टिचरहरू छ, तपाईँहरूले पनि जोड लगाएर तपाईँहरूको जति पनि सब्जेक्ट, तपाईँले कुन भाषामा तपाईँ नियुक्ति हुनुभएको छ, कुन जातिभित्र तपाईँ नियुक्ति हुनुभएको छ, त्यो जातिको भाषा तपाईँले पढाउने भाषामा चाहिँ पुरा तपाईँले हौसला दिनुपर्छ, स्टुडेन्टलाई सम्झाउनुपर्छ, विद्यार्थी नानीलाई पढ यो भाषा पनि भन्नुपर्छ। र हामीले सोच्दैछौँ अब विद्यार्थी नानीहरूले कम्पलसरी आफ्नो ल्याङ्ग्वेज चाहिँ पास गर्नुपर्छ भन्ने कानुन पनि बनाउनुपर्छ कि भनेर भन्दैछ। यदि सिक्किमे जनताले साँच्चै नै चाह्यो भनेदेखि, तपाईँले हामीलाई सहयोग गर्नुभयो भनेदेखि, हामीलाई तपाईँले समर्थन दिनुभयो भने हामी कम्पलसरी आफ्नो आफ्नो भाषा चाहिँ पास गर्नै पर्छ, नत्र त्यो भाषा फेल गरे पनि फेल भन्छौँ हामी। अरू जति नै पड्काऊ, इङ्ग्लिस जति नै पड्काऊ, जति नै जे गर, तर आफ्नो भाषा, तामाङले तामाङ भाषा पास गर्नै पर्यो, शेर्पाले शेर्पा भाषा पास गर्नै पर्यो, राईले राई भाषा पास गर्नै पर्यो, लिम्बूले लिम्बू भाषा पास गर्नै पर्यो, भोटियाले भोटिया भाषा पास गर्नै पर्यो, लेप्चाले लेप्चा भाषा पास गर्नै पर्यो, मगरले मगर भाषा पास गर्नै पर्यो, गुरुङले गुरुङ भाषा पास गर्नै पर्यो, सबै जति नै छ भाषा पास। नत्र भने सरकारले यत्रो स्कुलमा शिक्षक शिक्षिकाको नियुक्ति गरेको के फाइदा हो त? उहाँ त भोलि रिजाइन दिएर जानु भयो त।
उहाँहरूले किन बस्ने? उहाँहरूले अरू त पढाउँदैन, अरू ल्याङ्ग्वेज त पढाउँदैन, उहाँले इङ्ग्लिस पनि पढाउँदैन, उहाँले म्याथमेटिक्स पनि पढाउँदैन, उहाँले साइन्स पनि पढाउँदैन। उहाँको काम नै के हो? आफ्नो भाषा पढाउनु, आफ्नो भाषालाई संरक्षण गर भनेर हामीले पठाएको। त्यसले गर्दा अति आदरणीय शेर्पा भाषाका अति आदरणीय शिक्षक शिक्षिकालाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू जुनै पनि स्कुलमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले जति पनि तपाईँहरूको भित्र पर्ने हाम्रो स्टुडेन्टलाई चाहिँ तपाईँहरूले पुरा हौसला दिएर, इन्करेज गरेर कम्पलसरी नै पढाउनु लाउने तपाईँहरूले काम गरिदिनुहोस् भनेर म आह्वान गर्न चाहन्छु। त्यसो हुँदाखेरि जबसम्म संसार बाँच्छ तबसम्म हामी बाँच्छौँ, नत्र भनेदेखि भोलि तिमी त के हो भन्दाखेरि शेर्पा त शेर्पा हो, तर के थर भन्दा पनि बिर्सिन्छ, अनि भाषा बोल भन्दा पनि बिर्सिन्छ, अनि वेशभूषा त लाउनै छोड्छ। किनभने अहिलेको 21औं शताब्दीमा आफ्नो वेशभूषा भन्दाखेरि अरूकै वेस्टर्न नै लाउनु ठिक छ, हो कि? आज हेर्नुहोस्, तपाईँहरू सायदै यो पण्डालभित्र हुनेहरू, तपाईँहरू हुनेहरू है, तपाईँ जति पनि चाहिँ युवा भाइहरू सबै प्राय प्राय जसो शेर्पा समुदायभित्र नै पर्छ होला है ज्यादातरमा। तर आज कतिजनाले तपाईँले आफ्नो है वेशभूषा लाउनु भएको छ? तपाईँले आफ्नो ड्रेसको कतिजना लाउनु भएको छ लु भन्नुहोस् त? किन लगाएन तपाईँहरू भन्नुहोस् त? किन लाउनु भएन? तपाईँलाई लाज लाग्छ आफ्नो ड्रेस लाउँदा लाज लाग्छ। तर वेस्टर्न कल्चर, वेस्टर्न ड्रेस लाउँदाखेरि है अर्काको देशमा सुरु भएको लाउनु चाहिँ छिटो छिटो, अनि तपाईँले यहाँ मार्केटमा आएर भने पनि अनलाइन गरेर मगाएर लाउँछ। अनि कमसे कम मैले अस्तिदेखि भन्दा कमसे कम प्रत्येक जाति पर्वमा आफ्नो आफ्नो पर्वमा त तपाईँले लगाऊ, तपाईँले लगाऊ। तपाईँले आज म मुख्यमन्त्री हो, तपाईँहरूको आशीर्वादले म मुख्यमन्त्री छु, तपाईँले बनाउनु भयो, आज मैले तपाईँहरूको ड्रेस लगाएँ, शेर्पा समुदायको ड्रेस हो। अनि यो ड्रेस लाउनु मलाई धेरै गाह्रो पनि पऱ्यो, कमसेकम मलाई 1 घन्टा जति लाग्यो। ल लगाएँ, फेरि खोल्यो, होइन यसरी पो लाउँछ होला भन्यो, यस्तो गर्दा गर्दा होइन, मैले भाइलाई भन्यो होइन हौ यसरी लगाएर जो भइ त हाल्यो, उहाँहरूले लगाउनु भनेको मैले लगाएँ। अब मलाई पनि सिकाउनु पऱ्यो नि, अनि मैले किन लगाएँ त? म प्रत्येक जातिहरूको आफ्नो आफ्नो पर्वमा जान म उहाँहरूको नै म बेसी जस्तो वेशभूषा लाउँछु, म ड्रेस लाउँछु। किन मैले लगाएको भने एडभर्टाइजमेन्ट हुन्छ नि, हो कि भन्दा अरे मुख्यमन्त्रीले लाउँछ लाउनुपर्छ भन्ने हुन्छ कि हुँदैन भन्नुहोस् त? म बक्खु लाउँछु, म गादा लाउँछु, तपाईँको आज शेर्पा जातिको लगाएँ, म लेप्चाको लाउँछु, म राईको लाउँछु, लिम्बूको लाउँछु, सबैजनाको लाउँछु, गुरुङको लाउँछु, सबै। मैले लगाएको एउटा उदाहरण हुन्छ, म तपाईँलाई एउटा हौसला दिनको निम्ति लगाएँ। तर मैले चाहिँ लगाएर आएँ, तर शेर्पा त शेर्पा हो, तर ड्रेसै बिना शेर्पा भएन नि। तपाईँ एटलिस्ट आउने पर्वमा, आउने तपाईँको ग्याल्पो लोछार 2026 मा चाहिँ सबै सबैजनाले लगाएर आउनुहोस् त। तपाईँहरूको दुई चारजना भाइ बहिनीहरू र हाम्रो बेरोजगारी भाइ बहिनीहरू, शेर्पा भाइ बहिनीहरूको व्यवसाय पनि चल्छ, दोकान ट्रेडिसनल ड्रेसको दोकान चल्छ, हो कि भन्नुहोस् त? त्यसले गर्दा यसबाट हामीले सबै जातिहरू मिलेर आफ्नो आफ्नो वेशभूषा, परम्परा, संस्कृतिलाई संरक्षण गर्यो भने सिक्किमे परम्परा संस्कृति संरक्षण हुन्छ, सिक्किमे हाम्रो भाषा संरक्षण हुन्छ भन्ने जोड चाहिँ आज सिक्किम सरकारले गरेको छ। र हामीले भनेका छौँ कि स्कुलमा एजुकेसन डिपार्टमेन्टले नोटिफिकेसन पनि निकालेका छौँ, हामीले निकालिसकेका छौँ कि एक हप्तामा एकपल्ट सबैले आफ्नो आफ्नो वेशभूषा लगाऊ है, आफ्नो आफ्नो ड्रेसहरू लगाऊ है भनेर हामीले नोटिफिकेसन निकालेका